Hello guys, welcome back to my channel. आज welcome back to Bansghari. Bansghari आइसक्यो हामी। अनि यता दाईको बाइक फसिरहेछ त्यहाँ। आयो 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 आयो। उठा उठा केटा हो, उठा।
क्यामेरा मलाई
पानी खाना हुन्छ है। पानी चाहिँ दह्रो परियो है। थाइल्यान्डबाट ल्याएको चप्पल चुडिहाल्यो यार।
पेनाङमा फर्स्ट टाइम होला नेपालीहरूले गर्नु खोजेको काम।
घुर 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 हुस लखै।
ठाउँ छ हल्का पिटर बोरोको च्यानल हो होइन, राम्रोसँग सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला।
तपाईँको के हो च्यानल?
समय समयमा आइरहन्छन् ब्लगहरू होइन, त्यही हो
होइन। लाइक कमेन्ट सेयर अनि के के हुन्छ त्यहाँ जानेको नजानेको कुराहरू सबै भनिदियो होइन, सबै त्यहाँ राम्रो पनि भन नराम्रो पनि भन होइन, केही छैन तर भन है।
सब्सक्राइब अलि गर्दै गर्नु होला, कमेन्ट गरिदिनु होला ल टन्नै होइन।
ल
ल है, हाम्रो यात्रा अब फेरि बाँसघारीको यात्रा सुरु भइसकेको छ। जङ्गलको बाटो पिटर।
हजुर,
बाटोहरू यस्तै छ। एउटा बाइक अघि नै माथि गइसकेको छ। बाटो यस्तै छ हाम्रो। राइटमा हिँड्दा त चिप्लेर पल्टेको पनि खिच्नुपर्छ।
कतिले त एक्टिङै गर्दो रहेछ यार।
अँ
त्यो हल्का पल्टाएर
अहिले त मान्छे माथि माथिसम्म जान्छ।
हेलो, के छ हौ दाजुभाइहरू, हामी त जङ्गलतिर आइया जाँदैछौँ है।
मैले गोपाल बुढालाई अस्ति नै हो यहीँ पल्टाइदिएको।
यहीँ हो?
अँ।
हो यही ठुलो ढुङ्गानिर।
बाटो त खतम रहेछ।
हो
अलि अप्ठ्यारो छ हौ, त्यही भएर।
माथि नर्मलै हो यो त। होचोहरूलाई अलिक गाह्रै हुँदो रहेछ। 150ले नि मजाले तान्दो रहेछ।
यो बाइक नै यस्तै ठाउँमा हो कि चलाउनु बढी।
शुद्धिकरण गर्ने चर्चमै हो कि माथि घरमा?
माथि हो। हामी चाहिँ यहाँ हिलोमा चिप्लियो। दाइको हेरौँ न त कतिको आउने रहेछ। तलको लिक ठिक छ बरु। हो यो बिचको
उताबाट जान्छ छेउबाट।
छेउबाट आउनु खोज्दा पिटर त्यहाँबाट छल्लेर उता गएको। यही तलकै ठिक छ बरु। हुरुरै आउनु खुट्टा उठाएर। त्यो धुवै उडा।
रोक्यो भने त गाह्रो हुन्छ क्या। यता राख्ने यार, गाह्रो रहेछ।
पहिला एकचोटि गाडी पस्दा नि ठेल्छु भनेर यस्तो सहयोग गर्नु गएको त यस्तै भएको थियो यार।
होइन, यो हिलोमा नलैजाउँ, माथि फेरि त्यो उकालो छ चर्चको।
त्यहीँ राखिदियो नि त ल।
अब कति माथि हो दाइ?
अब त आइसक्यो यो त्यो माथि।
अब त कति के माथि नै हिलो ह?
होइन, माथि लाँदैन क्या बाइक चाहिँ, लग्यो भने चर्चमै राख्ने भनेको हो।
यहाँ चर्चमा राखौँ न त अब त।
चर्चसम्म त ठिकै छ, यहाँ छैन।
छैन जम्मै।
है तेरी हँसा यार, बाटो राम्रै होला। Hello guys, welcome back to my channel. आज welcome back to Bansghari. Bansghari आइसक्यो हामी। अनि यता दाईको बाइक फसिरहेछ त्यहाँ। आयो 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 आयो।
यो टायर झिकेको छ क्या।
उठाउ उठाउ केटा हो, उठाउ।
क्यामेरा मलाई हुनुपर्ने रहेछ यो बेला।
छैन कि मेरो।
ब्ल्याङ्गै हान्थ्यो यार।
के हो, के चुडाएर लगेछ त? ए म त अब के नडहरू चुडाएर
मेरो यो अब उसमा कामै छैन, टायर फेर्नु पर्ने छ कि।
अँ यो घाँसमा त चिप्लिन्छ। केटाले थोत्रो बाइक त थोत्रो बनाइदिनु भयो।
ऊ त्यसलाई राख्नु भयो अब।
त्यो ठिक।
यो पाइप पनि चिप्लिने भयो नि।
मेरो अलिअलि गोटी भएर रहेछ कि
गोटी छ नि त, अलिअलि होइन, धेरै छ नि यो हेर न।
चिल्लै छ त यता।
हो रहेछ दाइको अलि भर्खरै बाइक एक्सिडेन्ट भयो अरे।
त्यहाँ हेलमेट हालेर मान्छे चाहिँ कहाँ थाहा छैन।
टाउको त उहाँ खसेछ। है म हेलमेट समाउने कि क्यामेरा नि फेरि अन गरेर बसेको थिएँ। लु जा त नि एकछिन पल्ट्यो।
भाइरल।
बरु मैले ल्याएको भए चाहिँ क्यामेरा भाइरलै हुने रहेछ, छिटै आउँथ्यो।
होइन दाइको बाइक खतरा घुम्यो कि उता लथ्यो सर गरेर यहाँ भ्वाक।
अघि ऊ त्यहाँ नि माथिबाट हालेर त अगाडिको त गयो, पछाडिको गएन।
ऊ त्यहाँ पनि त्यस्तै भएको
ल हामी चाहिँ चर्च आइसक्यौँ। चर्च चाहिँ यही हो। ए
ए पासपोर्ट जानुभयो?
अनि हाम्रो उता घरबाट गाउँबाट चाहिँ लगभग हिँडेर आयो भने 2 घन्टा 1.5 घन्टा, हिँड्न नसक्नेलाई त 3 घन्टै लाग्छ यहाँसम्म आउन। र यो चाहिँ जङ्गलको बिचमा गाउँघरहरू छ। यो गाउँलाई बाँसघरी सैपाङ भन्छ। अनि पहिला हामी सानैदेखि यता सङ्गतिहरू चर्चहरू आउँथ्यौँ। आज हामी बाइक लिएर आएको, चिप्लो रहेछ बाटो, पानी पऱ्यो यार। बाइक यतै राख्नु होला है।
यसै राम्रो।
अँ ल, ए मैले हो।
पानी आइदियो भाइ।
पानी आयो, पानी आयो।
हालेलुया। प्रभु पानी चाहिँ नआओस्।
ल है हामी आइसक्यो, पानी नै आयो ठ्याक्कै यार, रमाइलो भयो।
हेलमेट चाहिँ कता राखिदिनु है? यहाँ त पानीले बित्छ।
भित्र खोलेन होला है, खुट्टा धोइदिनु पर्यो।
यो दिदी घरमा राख्नु। खै भाइ म राखेर
ए ढ्याक्क हेलमेट चाहिँ उता घरतिर राख्ने। ओहो मेरो चप्पल त यार गएछ त। ला तिमीसँग चप्पल छ? छैन? हो र? ओहो मेरो चप्पल त खत्तम भइसक्यो त यार। ल हेर चप्पल मेरो छ, तिमीसँग चप्पल छैन?
छैन।
यता दोकान छ कि छैन?
यता पाइँदैन।
अँ चप्पल पाइन्छ? पाइँदैन? यो धारा बन्द हुन्न?
हुन्छ।
हुन्छ? पानी खान हुन्छ है? यहीँ खान्छ तिमीहरूले पनि पानी? हो र? ए अनि तिम्रो नाम के हो भनिदेऊ?
मेरो विशाल।
विशाल। अनि तिम्रो?
पुस्तक।
पुस्तक। पुस्तक हो? ए पुस्तक। आयामै।
प्रभु पानी चाहिँ नपरोस् यतिको नै अब हराओस्। पानी पऱ्यो भने
ल हामी चाहिँ बाँसघरी आइसक्यौँ, हिँड्दैछौँ। यो जुनेली मकै होइन दाइ?
जुनेली मात्रै हो
झ्याप्पा है, गाउँघरमा यस्तो मकै हुन्छ, सानो सानो हुन्छ, खतरा फुला उठ्छ।
यता जाडोमा।
यस्तो मकै चाहिँ राम्रो हुन्छ, खतरा फलेको रहेछ यार।
चप्पल पनि चुडिसकेछ। ल हेर्नुहोस् यहाँ गाउँघरहरू यस्तो छ। तिम्रो घर हो? ए भाइको घर रहेछ। पानी चाहिँ दह्रो परियो है, पानी पर्दैछ। हेलो गाइज, यस्तै छ। हाम्रो पास्टर दाइ अगाडि जाँदैछ, थाक्दो रहेछ। ओहो पानी त झन् ठुल्ठुलो पऱ्यो त। डकुमेन्टहरू छ यार, भिज्छ क्या हो। चप्पल पनि गएछ, थाइल्यान्डबाट ल्याएको चप्पल चुडिहाल्यो यार। भिज्छ क्या हो गाउँले हो? ओहो लोकल गोरु रहेछ यहाँ त यार। के छ हौ गोरु दाइहरू? गोरु दाइहरूलाई बिन्दास छ। थाक्दो रहेछ यार, हिँड्ने बानी नभएपछि। सास त फुलिँदै फुलिँदै आयो त। अझै माथि रहेछ कि कसो हो? मान्छे त टन्नै आइसकेको रहेछ त। हिँडेर आएको भए आज नआइपुग्दो रहेछ। हिँडेर आएको भए आज नआइपुग्दो रहेछ। यही घरमा हो मान्छे बितेको, आज शुद्धिकरण छ अरे। ओहो गुच्चा खेलेको रहेछ। जय मसी, जय मसी, जय मसी दाई, जय मसी। ल यताबाट उज्यालो देख्दो रहेछ कि। आइपुग्यो होइन?
आइपुग्यो, चिप्लिँदै आइपुग्यो, पानी पर्यो,
रमाइलो भयो, हिलो हिलो भएछ है।
रमाइलो भयो।
ठिक छ। हामी चाहिँ कहाँ आइपुग्यो अरे अहिले?
यो बाँसघारी भन्छ यहाँको ठाउँको नाम चाहिँ साइबाङ, साइबाङ भन्छ होइन बाबु?
साइपाङ। ए ल सैपाङ।